हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। अहिले म प्रयोगशालाको अभ्यास सकेर बाहिर आएको छु। हजुरलाई हार्दिक हार्दिक स्वागत छ। शुभ प्रभातको हरिओमको नमन। हरिओम। आज म यो अहिले बजिरहेको धुनलाई श्रवण गरेर 15 मिनट यसको चाहिँ श्रवण गरेर यसको कीर्तनमा म आफूलाई पुरै मन्त्रमुग्ध भएर यो सङ्गीत बजिसकेपछि म अरू 15 मिनटको मौन धारणा गरेर म ध्यानको चाहिँ साधना गर्न लागिरहेको छु। र आज म थोरै हजुरहरू समक्ष ध्यानको बारेमा चर्चा गर्न लागिरहेको छु। ध्यान हाम्रो जीवनको आधार हो। ध्यान जीवनको स्रोत हो। ध्यान ज्ञानको मुहान हो र ध्यान हाम्रो चाहिँ जीवनको अत्यन्तै अभिन्न एउटा क्रिया हो र हाम्रो चाहिँ जीवन नै ध्यानबाट प्रारम्भ भएको चाहिँ छ। याद गरौँ त, हामी आमाको गर्भमा हुँदाखेरि हामीले 9 महिना ध्यान गरेर आयौँ। त्यो ठुलो तपस्या थियो। त्यसपछि हामी जब बाहिर यो संसारमा आयौँ र तब पनि हामी ध्यानमै हुन्थ्यौँ। हामी बालक बच्चापन अथवा कोक्रोमा रहँदाखेरिको अवस्थामा पनि हामी धेरै समय हाम्रो चाहिँ ध्यान, तर हामी जति जति उमेर बढ्दै गयो अरू बढी चाहिँ अब हामी व्यवहारिक बन्दै गयौँ र सांसारिक चाहिँ सुखभोगमा चाहिँ अलिक बढ्ता हामी चाहिँ व्यस्त हुन थालिसकेपछि मात्रै वास्तवमा हामीले चाहिँ ध्यान बिर्सिएको हो। र त्यसो हुँदाखेरि अहिले हामीले ध्यानलाई आफ्नो जीवनमा उतार्नको लागि निकै मेहनत गर्नु परिरहेको छ। यद्यपि हामी आँखा चिम्लेर बस्ने अभ्यास गरिरहँदाखेरि पनि हामी ध्यानमा बसे जस्तो त लाग्छ, तर वास्तवमा ध्यान भनेको त्यहाँ हामी घटेको हुँदैन। ध्यान भनेको त्यस्तो हो ताकि त्यहाँ चाहिँ हामी एकदमै पुरै आफूलाई यो बाहिरी संसारबाट चाहिँ पुरै पुरै स्वतन्त्र र मुक्त बनाएर एकदम भित्रको त्यो अन्तर्जगतको अत्यन्तै त्यो विराट आकाशभित्र आफूलाई चाहिँ शून्यतामा एकाकार बनाउने अभ्यास हो। र त्यो शून्यतामा पुगेको बेलामा आफूलाई चाहिँ पुरा हराउने र त्यो परमात्मासँग चाहिँ लीन हुने, एकीकृत हुने, एकाकार हुने र त्यो भित्रको त्यो अन्धकारभित्रको चाहिँ त्यो ज्योतिभित्र आफूलाई चाहिँ मिलाउने त्यो चाहिँ अभ्यास हो यो। र त्यो घटना अब कतिलाई घट्न सक्छ, कहिले घट्न सक्छ, कहिले घट्न सक्दैन। यो आफूले मलाई ध्यान लागोस् भन्दैमा फेरि ध्यान लाग्ने पनि होइन। यो ध्यान भनेको स्वाभाविक रूपमा आफै घट्छ यो। त्यसो हुँदाखेरि अब हामीले गर्नेसम्म भने आफूले प्रयास गर्ने हो। ध्यान घट्ने नघट्ने, ध्यानबाट प्राप्त हुने आफूलाई चाहिँ जुन आनन्द हो त्यो आनन्द त स्वाभाविक रूपमा हामी त्यसै पनि बाहिरी संसारबाट हामी चाहिँ स्वतन्त्र भएर भित्रको चाहिँ संसारमा आफूलाई चाहिँ राख्न सक्दा यसै पनि आनन्द त हुन्छै हुन्छ।
अझै त्योभन्दा बढ्ता गहिराइमा पुगेर चाहिँ त्यो आनन्द घट्न सक्यो भने अरू बढ्ता चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ पुरै चाहिँ एउटा उन्मुक्त, त्यो खालको एउटा चाहिँ स्वतन्त्र र त्यो खालको एउटा समाधिस्थ हुन सक्ने त्यो एउटा चाहिँ सम्भावना रहन्छ। त्यसको निम्ति हामीले गर्ने प्रयास हो। त्यसो हुँदाखेरि यो ध्यान गर्दाखेरि चाहिँ खास गरिकन यो बिहानको जुन समय हुन्छ नि, यो वास्तवमा ध्यान र यो अब व्यायाम प्राणायाम गर्ने चाहिँ यो प्राकृतिक चाहिँ एउटा चाहिँ समय हो। जस्तो रातको चाहिँ समय हामीले विश्राम गर्ने चाहिँ समय हो, दिउँसोको समय भनेको हाम्रो परिश्रम गर्ने चाहिँ समय हो, र यो बिहानको चाहिँ समय भनेको चाहिँ यो व्यायाम गरेर आफ्नो चाहिँ शरीरलाई दिनभरिको निम्ति चाहिँ एउटा चाहिने आफ्नो चाहिँ ऊर्जा, आफ्नो चाहिँ शरीरलाई चाहिँ तन्दुरुस्त बनाउने चाहिँ त्यो एउटा चाहिँ समय हो। त्यसपछि अनि प्राणायामको जुन श्वास प्रश्वास गर्ने चाहिँ सबैभन्दा उत्तम चाहिँ समय यो ब्रह्म मुहूर्त, किनभने यतिखेर पुरै ब्रह्माण्डमा चाहिँ एकदम नयाँ ऊर्जा चाहिँ आइरहेको हुन्छ ब्रह्माण्डबाट। र जति यो बिहानको चाहिँ समयमा हामी जति चाहिँ सक्दो चाहिँ चाँडो हामी उठेर बिहान उज्यालो नभइकन उठेर हामीले चाहिँ श्वास प्रश्वास गऱ्यौँ, लामो र गहिरो श्वास लिने हामीले चाहिँ मात्रै, अरू केही गर्नु पर्दैन। लामो र गहिरो श्वास लिएर पुरा आफूलाई चाहिँ अभ्यस्त बनायौँ भनेदेखि त्यसबाट चाहिँ पुराका पुरा हामीलाई चाहिँ जीवन ऊर्जा, हामीलाई चाहिने जुन प्राणवायु त्यो चाहिँ पर्याप्त मात्रामा हामी चाहिँ लिन सक्छौँ र हामीले आफूलाई बढीभन्दा बढी चाहिँ स्वस्थ बनाउन सक्छौँ। त्यसो हुँदाखेरि कतिपय अब मित्रहरूले अब जाडो लागेर अल्छी गरेर पनि अब ओछ्यानमै अब त्यत्तिकै अब यता पल्टे उता पल्टेर समय गएको हुनसक्छ। कति मित्रहरूले बेलुका अबेलासम्म चाहिँ होइन विभिन्न खालका चाहिँ अब सिरियलहरू हेरेर, भिडियोहरू हेरेर अथवा विभिन्न खालको चाहिँ सामाजिक सञ्जालमा अल्मलिएर ढिलो सुतेर ढिलो उठ्ने बानी हुनसक्छ। त यो त्यो त्यति राम्रो बानी होइन, यो चाहिँ अप्राकृतिक जीवन हो। हामीले हाम्रो जीवनलाई चाहिँ एउटा प्रकृतिसँग मिलाउँदै लिएर जान सक्यौँ भने नै हामी आफूलाई चाहिँ बढी चाहिँ सहज बनाउन सक्छौँ। होइन भनेदेखि कतिपय मित्रहरूको चाहिँ अब बेलुका अबेला चाहिँ सुत्ने, अनि बिहान अबेला उठ्ने, अनि बिहान उठेर व्यायाम प्राणायाम र योग गर्ने चाहिँ ध्यान गर्ने बेलामा चाहिँ सुत्ने, अनि त्यसपछि अब दिनभरि चाहिँ अब काम गर्ने बेलामा चाहिँ एकदम अल्छी लागेर अनि पुरै चाहिँ अब आलस्य भएर काम गर्ने पनि त्यो खालको एउटा उत्साह जाँगर पनि नहुने, अनि फेरि झन् अल्छी लाग्ने, झन् अल्छी लागेपछि झन् अरू बढी चाहिँ अब आफूलाई चाहिँ अनावश्यक त्यो अब नकारात्मक चाहिँ अब चिन्तनहरूतिर चाहिँ अब बढ्ता चाहिँ अब डुलाउने, अनि त्यो यो यस्तो भयो भनेदेखि जीवन साह्रै नै चाहिँ के हुन्छ त यो अस्तव्यस्त र पुरै चाहिँ अब जीवन चाहिँ त्यो एकदम पुरै के भन्नुहुन्थ्यो एउटा सुख खुसी आनन्द भन्ने कुरा हुँदैन है। त्यसो हुँदाखेरि यो हामीले आफूलाई आफ्नो चाहिँ निम्ति नै हो यो हामीले गर्ने प्रयास भनेको सकेसम्म हामी चाहिँ ब्रह्म मुहूर्तमा उठेर यो उज्यालो नभइकन सकेसम्म 3 बजेदेखि भनौँ 6 बजे अहिले यो बेलामा हामी उठेर चाहिँ अब एकदम सकेसम्म लामो र गहिरो श्वास लिने, अनि त्यसपछि आफूलाई अलिकति चाहिँ व्यायामहरू चाहिँ गर्ने, जस्तो मर्निङ वाक गर्ने मित्रहरूले पनि अब त्यो गरिराख्नु भएको हुन्छ, त्यो ठिक छ, त्यो राम्रो हो। तर सँगसँगै मर्निङ वाक गरेर आइसकेपछि पनि कम्तीमा आफूलाई चाहिँ 15 मिनट चाहिँ एउटा शान्तसँग स्थिर राखेर आफ्नो बारेमा अब केही सोच्न सकी अथवा कुनै योजना बनाउन सकी शान्त मनले चाहिँ त्यसरी त्यो ध्यान गर्न कोसिस गरियो भनेदेखि आफ्नो जीवन चाहिँ अत्यन्तै सार्थक र अत्यन्तै सहज हुने हुँदाखेरि म हजुरलाई मैले ध्यानको बारेमा यति कुरा बताएँ र अब म यही सङ्गीत बजुन्जेल म यसैमा झुम्छु। त्यसपछि म 15 मिनट फेरि सदा चाहिँ म मौनमा जान्छु। हस्, हरिओम।
आफूलाई मनपर्ने यस्तै धुन होस् या भक्ति सङ्गीत होस् या कुनै अरू भजनहरू जसले आफूलाई आनन्दको अनुभूति दिन्छ, त यस्तो सङ्गीत श्रवण गरेर पनि हामी गहिरो शान्तिमा जान सक्छौँ। त यसको लागि हामीले यो बिहानको यो ब्रह्म मुहुर्तको चाहिँ समयलाई अत्यन्तै महत्त्वको चाहिँ साथ अब जीवनको अभिन्न एउटा अङ्गको रूपमा हामीले आफूलाई व्यस्त बनाउन सक्यौँ भनेदेखि हामीलाई अत्यन्तै धेरैभन्दा धेरै स्वास्थ्य लाभ हुन सक्छ। त मैले त्यसैले अघि नै भने कि यो बिहानको समय भनेको चाहिँ हाम्रो व्यायाम, मर्निङ वाक लगायत व्यायाम हैन, त्यसको साथमा प्राणायाम, श्वास प्रश्वास। यो अब हाम्रो श्वास, छिटो श्वास र छोटो श्वास भने त्यो अल्प आयु, लामो र गहिरो श्वास दीर्घायु भनेर हामीले भन्ने गरेका हुन्छौँ। त्यो यसको अचुक मन्त्र हो यो श्वासको निम्ति। त्यसो हुँदाखेरि यो बिहानको मुहुर्तमा चाहिँ एकदम हामीले आफूलाई अरू केही गर्नु पर्दैन, कोही गुरु थाप्नु पर्दैन। गुरु स्वयं श्वास नै हो। त्यस श्वासलाई गुरु मानेर सम्झेर लामो र गहिरो गरेर श्वास लिने, अनि छोड्दाखेरि पनि त्यसरी नै लामो र गहिरो धेरै समय लगाएर छोड्ने। र श्वास लिँदाखेरि लामो र गहिरो श्वास लिँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो श्वास चाहिँ हाम्रो तल पेटसम्म पुग्छ र नाभि पुरै फक्रिन्छ, नाभि पुरै फुल्छ। र त्यसले गर्दाखेरि त्यो हामीले लिएको त्यो श्वासबाट प्राप्त हुने चाहिँ अक्सिजन वायु, अनि त्यस सँगसँगै आउने चाहिँ जुन ब्रह्माण्डीय ऊर्जा हुन्छ, त्यो ऊर्जा चाहिँ हाम्रो शरीरको कोष कोषसम्म चाहिँ त्यो पुग्न सक्छ। र अब हाम्रो चाहिँ पुरै रक्त सञ्चारलाई चाहिँ एकदम चाहिँ सबल बनाउँछ, शुद्ध बनाउँछ हैन। र यसरी हाम्रो चाहिँ कोष चाहिँ एकदम पुरै सबै कोषहरू चाहिँ एकदम पुरै चाहिँ नयाँ भएर आउने त्यो खालको एउटा अत्यन्तै लाभकारी चाहिँ यो एउटा क्रिया हुन्छ बिहानको चाहिँ समयमा श्वास प्रश्वासलाई सम्झेर लिनु भनेको। त्यसपछि अनि त्यसपछि ध्यान जाने कुरा त मैले अघि नै भने, ध्यान भनेको अब ज्ञानको मुहान हो, ध्यान भनेको हाम्रो जीवन हो। र ध्यान भनेको चाहिँ खास गरिकन भन्ने हो भनेदेखि हामीले गर्ने भन्छौँ, तर ध्यान गर्ने होइन। ध्यानमा बस्दाखेरि भनेको चाहिँ केही नगर्ने हो। आफ्नो चाहिँ सबै शरीरहरू चाहिँ पुरै शान्त शिथिल राखेर पुरै सबै तिरलाई चाहिँ एकदम चाहिँ स्वतन्त्र र एकदम पुरै विश्राममा लगेर खालि मनलाई समेत पनि पुरै नचलाइकन एकदम वर्तमानमा जे भइरहेको चाहिँ छ त्यसलाई खालि याद मात्रै गर्ने र आफ्नो चाहिँ होस र चेतनालाई मात्रै टिकाउने हो। र त्यसको आधारमा अब हामी चाहिँ पुरा आफूलाई स्वतन्त्र रूपमा चाहिँ छोडिदिएर केही नगर्ने, केही नगर्ने मात्रै होइन, मलाई अब आफूलाई केही होस् भन्ने कुनै अपेक्षा पनि नराख्ने र आफूलाई म मान सम्मान अथवा मेरो छन् धन सम्पत्ति मेरो हो म हुँ भन्ने खालको त्यो पनि कुनै भाव नराखिकन आफूलाई एकदम उन्मुक्त ढङ्गले स्वतन्त्र ढङ्गले एकछिन अब हामीले चाहिँ छोडिदिने त्यो अभ्यास गऱ्यौँ भनेदेखि यसैबाट हामीलाई चाहिँ पुरै पुरै गहिरो शान्तिको अनुभूति हुन्छ, आनन्द हुन्छ। र त्यही गहिरो शान्ति र आनन्द सँगसँगै हामी एकदमै त्यो भित्रको त्यो शून्यतासँग हामी चाहिँ एकाकार हुन सक्छौँ। र यो अभ्यास हामीले चाहिँ गऱ्यौँ भने यो चाहिँ पुरै हामीलाई चाहिँ पुरै चाहिँ यो एउटा जीवन्त बनाउनुको निम्ति जीवनदायी चाहिँ यो एउटा हाम्रो क्रिया हुन्छ। र यसले चाहिँ हामीलाई अझै दीर्घजीवी बनाउनको निम्ति, सुख शान्ति र समृद्ध बनाउनको निम्ति हामीलाई पुरै मद्दत गर्ने हुन्छ। म यहाँनिर यति कुरा राख्ने। अब म चाहिँ टाइमर लगाएर 15 मिनट मौनको साधना, मौनको धारण, मौन धारण गरेर बस्छु म। सकेसम्म त्यतिखेर चाहिँ म मेरो मनलाई पनि म चाहिँ चल्न दिन्न है।
सकेसम्म म चाहिँ मनलाई सम्पूर्ण नचल्न दिकन केही नगरिकन चुपचाप।
हरि ओम। हजुरहरूको दिन शुभ रहोस्।